तर मान्छे त केही खास त्यस्तो भएन छ।
उहाँलाई हस्पिटल लिएर जाउँ होइन। अब हामी
तर मान्छे त केही खास त्यस्तो भएन छ।
गाडी स्पिड भएको भए मान्छे चाहिँ नबाच्ने हो।
स्पिड थियो नि, निकै स्पिड थियो नि उताबाट आउँदा।
गाडी त्यही भएर त एक्सिडेन्ट भयो त।
स्पिड थियो नि त। हामी त्यही गाडीलाई पर्खेर बसिरहेको थियौँ हामी चाहिँ।
तपाईँहरू चाहिँ अगाडिको?
यही गाडीलाई पर्खेर बसेको मान्छे।
ए।
यो गाडीमा थियौँ
अनि उनीहरू अगाडि आयो, अनि
हामी त पर्खेर बसेको कि यो गाडीलाई।
अनि
ए।
मान्छे छ अरे लानुपर्ने भन्दै पर्खेर बसिरहेको थियो गुरुजी। भरे यो गाडीले हामीलाई जितेर हिँडिहाल्यो। हामी धन्न पर्ने।
गाउँ गाउँ यस्तो भयो भनेर एक मिनट त ढिलो हुन्छ, एक सेकेन्डले गर्दा पनि।
मान्छे चाहिँ केही भएन छ त्यति।
गाउँ गाउँ कुद्ने गाडीहरू
के छ तपाईँ गाडी चेक गर्नु त चल्छ कि चल्दैन फेरि? फेरि गाडी चलेन भने त उता अर्को बर्बाद आउँछ त हामीलाई।
गाडी त चल्छ होला, त्यतिले असर गर्दैन। त्यस्तो सिरियस छैन भाइ, ठिकै छ यतिको।
यो हजुर, यो काटेको भन्दा पल्लो चाहिँ हजुर यतिर यो उमा यस्तो छ। घुँडाले गर्दा त्यो
तल है कहाँनिर हो कि?
घुँडा भनेपछि पाङ्रा साह्रो पुग्यो अनि त्यो फोल्डिङ हुनु मानेन क्या।
तपाईँको मोबाइल यहाँ छ।
खुम्चिन मानेन।
तपाईँको आफ्नो मान्छे कोही बोलाउनु भएको छ?
ए बिचरा।
उहाँलाई हस्पिटल लिएर जाउँ होइन। अब हामी जे छ गाडीको गर्नुपर्ने बसेर पछि गर्दा भइहाल्छ। राहत मिल्न सक्ने छ कि होइन, हामीले गर्नुपर्ने त्यो पनि उहाँलाई के छ हस्पिटल तपाईँ लिएर जानु। गाडी अहिले अब के छ प्यासेन्जरको खुलाउनु हुन्छ। तपाईँको अवस्था के छ सबै हेरेर थाहा हुन्छ नि त, कहाँ कहाँ चोट लागेको छ भन्ने कुरो, कस्तो अवस्था छ, भाँचिएको छ कि भित्र के भएको छ, त्यो त थाहा भइहाल्छ।
एक्सरेहरू गर्नु पऱ्यो सबै। बाहिर
त्यस प्रकारले गरौँ न।
यहाँ ठोक्यो, यहाँ चाहिँ यो यस्तो सुन्निएर
नर्मलै बाहिरी मात्रै चेपेसम्म त यो ठिक भइहाल्छ 2-3 दिनमा होइन।
दुई चार दिन ठिक हुन्छ।
भित्र हड्डी फुटेको छ भने चाहिँ त्यस पछाडि तपाईँहरू बोलाउन
क्र्याक भएको हुनसक्छ, भाँचिन सक्छ होइन, चर्किन सक्छ।